दर्शक महानुभाव, आमाले जन्माएर अर्काको घरमा फ्यालिएको बच्चाको अन्तत गरियो ब्राह्मण राखेर धुमधामका साथ नुवारान। नमस्ते, म दाङ जिल्लाबाट बोलिरहेको छु। यति बेला यो ब्याकग्राउन्डको पछाडि तपाईँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा दिदीबहिनीहरू र त्यहाँ पारिपट्टि आज एकदमै हाम्रो समाजको संस्कार अनुसार उहाँहरू बुवा आमा बन्नुभएको छ। एकदमै यो खुसीको दिन हो। यो खुसीको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र सारा नेपाली कहाँ पुर्याउनु होला। जुन आमाले जन्माएर बच्चालाई अर्काको घरको दलानमा फालेर गएको थिइन्, त्यस पश्चात त्यही बच्चालाई यही छिमेकीको घरमा अर्थात् यही ओडाका ओडा सदस्यका दम्पतिले यो बच्चालाई यहाँ लिएर हुर्काउनु भयो र अहिले चाहिँ आज अन्तत यी नानीको धुमधामका साथ यो समाजको रीति संस्कार अनुसार न्वारान गरिदिनु भएको छ ब्राह्मण राखेर। त्यही पनि यी छोरी कसको हुन्, कहाँबाट यहाँ लिएर राखिएको त्यो कुनै अत्तो पत्तो छैन, यिनको आमा को हुन् त्यो थाहा छैन। तर आज यो समाजको संस्कार अनुसार उहाँहरू बुबा आमा बन्नुभएको छ। यो बच्चाले आज साँच्चीकै यो समाजको संस्कार अनुसार आमा बुबा पाएकी छिन्। म यसै विषयमा जोडिएर यहाँ धेरै स्थानीयहरू हुनुहुन्छ, यो बच्चाको विषयमा लिएर उहाँहरू के भन्नुहुन्छ र आज उहाँहरूको खुसी तपाईँहरूमाझ साट्ने प्रयास गर्दैछु। यहाँ दाई पनि हुनुहुन्थ्यो, पछाडिपट्टि कता जानुभएको छ, नानीको दाई हुनुहुन्थ्यो। आज म यो परिवारसँग खुसीको क्षणमा केही थोरै भलाकुसारी गर्ने प्रयास गर्दैछु। स्वागत छ, नमस्कार यहाँ दुवैजनालाई धेरै धेरै शुभकामना। आज यो हाम्रो समाजको संस्कार अनुसार बच्चाको आमा बुवा बन्नुभएको छ।
हजुर
के छ अहिले आज नानीको यसरी धुमधामका साथ नुवारान गरिदिनु भयो, त्यही माथि ब्राह्मण राखेर है?
हजुर, अब खुसियाली छौँ सर हामी त। अब सधैँभरि यस्तै खुसी दिन पाऊँ भनेको छु।
ए
अब अहिले त के भन्ने हो र, अब दिदीबहिनी दाजुभाइहरू गाउँका छरछिमेक बोलाइयो। अब कसैले पनि यो बच्चालाई यस्तो हो उस्तो हो नभन्लान् भनेर मैले आजदेखि यो बच्चा मेरो हो भन्नको निम्ति सबैलाई सल्लाह सुझाव पनि हुन्छ होइन।
ए
छरछिमेकीले पनि यस्तो हो भनिदिएपछि बच्चाको मन दुख्ला भनेर मैले चाहिँ आज अब सानो गरेको भए पनि हुन्थ्यो होला। सारा दिदीबहिनी बोलाएपछि होइन सबैको मन छोला, यो बच्चा यस्तो हो भन्ने होला भनेर अनि दिदीबहिनी दाजुभाइहरू सबलाई बोलाएको छु। अनि आजदेखि अब मेरै कुलमा अब प्रवेश गराइयो भनौँ बाहुन राखेर।
ए ए
अनि अब यही हो सर।
भनेपछि भोलि यी बच्चालाई हामीले हुर्काएर पालेर भोलि पढाए लेखाए पनि भोलि कसैले त यस्तो भनेर भनिदिएला भनेर आज यसरी चाहिँ तपाईँहरूको संस्कार अनुसार चाहिँ न्वारान गरिदिएको तपाईँले है?
अब कसैले भनेको मैले अब सहन सक्दैन सर होइन।
ए
अब यस्तो बच्चालाई यस्तो गराइयो, आफ्नोभन्दा पनि धेरै माया लागिरहेछ अहिले। त्यही भएर मैले अब कसैले केही नराम्रो नभनिदिनु होला भन्ने एउटा सल्लाह सुझाव पनि दिन्छु।
ए
अब हुन्छ नि आन्तरिक कुरा मान्छेले यस्तो हो उस्तो हो भन्ने कुराकानी नहोस्। अब यही छ सर, अब मेरो हात कहानी त्यस्तो छ सर।
ए आज भनेपछि घरभित्र ब्राह्मण राखेर यी नानीको चाहिँ तपाईँहरूले चाहिँ न्वारान गरिदिनु भयो र समाजमा हाम्रो छोरी हुन् भनेर त प्रमाणित गर्नुभयो तपाईँहरूले, त्यही हो?
अब गऱ्यौँ सर। हजुर,
ए कानुनी रूपमा के छ अब, के गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू?
कानुनी रूपमा त हामीले सबै कागजपत्र बनाइसकेका छौँ सर।
ए
अब त्यस्तो खासै अब अहिले केही पनि छैन। अब सबै प्रक्रिया अघि बढाएरै नुवारान गरिदिएको हो।
ए
अरू त अब त्यस्तो केही छैन क्या सर अहिलेसम्म।
आज भन्नुहोस् त, तपाईँले यसरी तपाईँको छरछिमेकीहरू बोलाएर धुमधाम यहाँ नानीको न्वारान गरिदिनु भयो होइन, अनि के भन्नुभयो त उहाँहरू आएर?
उहाँहरूले अब सबै खुसी हुनुभयो, अब खुसियाली मनाउन आउनु भएको छ, धन्यवाद दिनुभएको छ होइन। अब यत्रो 20 वर्षपछि आमा बनिरहेको छु म। अब उहाँहरूले पनि भन्नुभएको छ, अब हजुर जस्तो महान मान्छे अब झ्यासै भेटिन्नन्, अब सक्नुभयो, स्याहार्नु भएको छ, स्याहार्नु होला भन्नुभएको छ।
ए भनेपछि तपाईँ 20 वर्षपछि आमा बन्नुभयो होइन, दुईवटा छोरा तपाईँको, अनि दुईवटा छोरा जन्माइसकेपछि तपाईँको बच्चाहरू थिएनन्, अहिले 20 वर्षपछि तपाईँले यसरी चाहिँ कसैले फ्यालेको बच्चा चाहिँ लिएर तपाईँले आफ्नै छोरी बनाउनु भयो होइन?
हजुर, दुईवटा छोरा। हजुर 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 सर,
नानी हुन्, के छ स्वास्थ्य अवस्था नानीको?
सबै ठिकै छ।
हो
अहिले त अब अलि बानी पनि फेर्न लाग्छिन्, अलि रुन्छिन् कसबेला कसबेला।
ए
अब यिनले पनि आमा बुवा चिनिहालिन् नि, मलाई माया गर्छन् भनेर अब रुन थालेका छिन् अलिअलिबाट।
ए अँ ए अँ ए ए ल, म दाईसँग कुराकानी गर्छु।
अब त ठिकै छ सर।
दाई, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँ एउटा यो वडाको जनप्रतिनिधि पनि हुनुहुन्छ र जनप्रतिनिधि साथसाथै आज तपाईँले एउटा साँच्चीकै पुण्यको काम गर्नुभएको छ, के भन्नुहुन्छ?
पत्रकार भाइ धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले 20 वर्ष पछाडि अब नानीको बाउ म पनि बन्न सफल भएँ होइन। यो चाहिँ अब कसैले यसरी फालिदिएको बच्चा अब थाहा भएन होइन, अब चाहिँ त्यसरी फाल्नु पर्ने त आवश्यकता देखिएन, तैपनि फालिदिए पनि अब तिनी कुरा गरेर त फाइदा भएन। अब हामीले लिएर हामीले चाहिँ आज न्वारान गऱ्यौँ। हाम्रो चाहिँ छ हाम्रा इष्टमित्रहरू सबै गाउँका दिदीबहिनीहरू सबैलाई हामीले चाहिँ ब्राह्मणको हिसाबले हामीले जो गर्दै आएको थियौँ त्यो हिसाबले हाम्रो चाहिँ बाहुन राखेर नानीको नाम न्वारान गरिदिएर हामी मेरो घरभित्र चाहिँ प्रवेश गराएको छु। अब यसमा चाहिँ अब सबैले चाहिँ धन्यवाद दिनुभएको छ, सबैले ठिक छ यस्तो बच्चालाई तपाईँहरूले यसरी गर्नुभयो भन्ने धेरै उहाँहरू हौसला दिनुभएको छ। हामीलाई पनि झन् हौसला बढ्दै गएको छ। ठिकै छ, अब जे भए पनि अब मैले यो मेरो बच्चा हो, मेरो आजदेखि मेरो बच्चाको नाम पनि मैले नामाकरण गरिसकेँ, प्राप्ति सुवेदी भनेर, म सुवेदी हो मेरो थर, प्राप्ति सुवेदी भनेर छोरीको नाम पनि गराएँ।
ए प्राप्ति सुवेदी। ए
अब वडामा गएर दर्ता पनि गरिदिन्छु, मेरो चाहिँ अब छोरी भए दर्ता गर्छु, अब पुलिस प्रशासन पनि गएर सबै कुराहरू बुझेर आएको छु होइन। ठिकै छ, अब त्यस्तो छ भने पाल्नुहोस् भन्ने कुरा भयो। अब कोही पनि आउनु भएको थिएन, अब झन् आउने कुरो पनि भएन, अब झन् दिने कुरै भएन, अब मेरै गोत्र बनाइहालेँ मैले। अब त्यस्तो कोही मेरो भन्न आयो भने कानुनी प्रक्रियामा फेरि त्यसलाई मैले अब कानुनी प्रक्रियामा लगेर यो किन यस्तो गरिस् त भनेर मैले त्यो काम पनि गर्न सक्नेछु। अब त्यो नभएर अबदेखि मेरो बच्चा भन्ने चाहिँ कोही पनि आउला जस्तो लागेन, आउँदैन आउँदैन। अब
र कसैले अब यो फ्यालेको बच्चा टिपेर ल्याएको या ऊ भन्न थाल्यो भने त कारवाही हुने हो त।
कारवाही गर्छु मैले, किनभने अब मैले नाराकरण गरिसकेँ, आजसम्म चाहिँ केही नगर्ने, अब त मेरो कुलभित्र ल्याइएँ नि त मैले, अब सब ब्राह्मण राखेर मैले सबै गरा हुनाले अब मेरै बच्चा हो। अब म त्यसरी हामीले त्यसरी बुझेका छौँ। अब गाउँका दिदीबहिनीहरू हुनुहुन्छ सबै, भान्जा भान्जी दिदीहरू आउनुभएको छ, सबैले चाहिँ भन्नुभएको छ ठिक छ, खुसी छ उहाँहरू सबै, यस्तोलाई चाहिँ उद्धार गर्नुभयो, धेरै धेरै राम्रो छ, तपाईँलाई तपाईँको घरमा लक्ष्मी पसिन्, लक्ष्मीको बास भएको छ भन्ने कुराहरू गर्नुभएको छ सबैले। त्यही भएर धेरै धेरै चाहिँ धन्यवाद सबैलाई दिन चाहन्छु।
अब तपाईँलाई सामाजिक सञ्जालमा बधाईको उहिरो र तपाईँको सम्मान त अब त्यो हेरि नसक्नु छ, तर तपाईँ एउटा जनप्रतिनिधि, तपाईँ अलिकति बाहिर हिँड्नुहुन्छ होइन, जनतासँग भेट्नुहुन्छ र साथीभाइसँग अलिक धेरै घुलमिल पनि हुनुहुन्छ। जुन तपाईँको भिडियो अथवा समाचार बाहिर सँगसँगै तपाईँका साथीभाइले चाहिँ कस्तो रेस्पोन्स दिए दाइ?
साथीभाइहरू राम्रै भन्नुभएको छ, तपाईँ अहिले वडा सदस्य हुनुहुन्छ, भावी अध्यक्ष उठ्नुहुन्छ, यसरी तपाईँले जित्नुहुन्छ, यस्तो राम्रो काम गर्नुभएको छ, अझै यस्तै गर्दै जानुहोस्।
ए
अरूलाई अप्ठ्यारो परेको बेला पनि तपाईँ सहयोग गर्ने मान्छे हो, सहयोग गर्नुहुन्छ। हुन पनि धेरै ठाउँमा मैले सहयोग पनि गरेको छु, जो सकिन्छ, जस्तै अब पैसा मात्रै नभएर एउटा चाहिँ बोलीले पनि त तपाईँको सहयोग गर्न सकिन्छ। अब सधैँभरि पैसा भन्ने कुरा हुँदैन, अब सबै जे चिजबाट हामी सहयोग गर्न तयारी छौँ, सहयोग पनि गर्छौँ र गर्छौँ पनि अब भन्ने कुराहरू चाहिँ सबै साथीहरूले चाहिँ सबैले त्यही भन्नुभएको छ, धेरै खुसी लागेको छ। उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यस्तै चाहिँ अरूको सेवा गर्न पाइयोस्। अनि एउटा बाबु पनि छ मसँग, यहीँ हाम्रै गाउँको बाबु छ, त्यसलाई पनि मैले पढाएको छु। त्यो बाबुले पनि, बाबुले त्यो कता गएको छ, स्कुल गएको छ, आज नजा बाबु भने पनि हुन्छ भने त्यसले कता गएको छ त्यो बाबु, उसलाई पनि आफ्नै गाउँको बाबु हो, त्यसलाई पनि मैले चाहिँ घरै पढाउने लेखाउने गरेको छु।
कता छन् बाबु अहिले? ए
त्यो गाउँ त गाउँकै बच्चा हो, त्यसलाई पनि मैले चाहिँ म चाहिँ पढ, जसले जति सक्छस् पढ बाबु, तेरो बिहादान गर्नु पऱ्यो म गरिदिउँला, त पनि मेरै छोरो छोरो भएको छस् भनेर मेरो दुई भाइ छोरामा त्यो बाबुले 3 भाइ भए, अहिले यो नानीले 4 महिना भए भएर चाहिँ यसरी चाहिँ हामी दुईजना बसेका छौँ।
चार भएन।
अब त्यो भावनाले चाहिँ यसरी चाहिँ गर्न चाहिँ भन्न त मान्छेले कतिपय मान्छेहरू नराम्रो पनि भन्लान्, अब त्यो चाहिँ हामीले सोध्दैनौँ, नराम्रो कुरा हामी सोध्दैनौँ, राम्रै होस् हाम्रो भन्ने यही नै हो। सबैलाई शुभकामना, हाम्रा जति पनि आउनु भएको छ सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। साथै पत्रकार भाइहरूलाई पनि यस्ता समाचारहरू तपाईँहरू समयमै आइपुग्नु भएको छ, समयमा ठाउँ ठाउँमा जानुभएको छ, तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त नमस्कार, यही नै हो मेरो।
अब जस्तै क्या यो नानी चाहिँ तपाईँहरूले कहीँबाट ल्याइसकेपछि हुन्छ नि, कहिलेकाहीँ मनमा खिन्नता हुने हुन्छ नि, यसरी आएको भन्ने लाग्छ कि नै?
नै लाग्दैन, लाग्दैन अब लाग्यो, किनभने यसै 2-3 दिनसम्म त अलिकति केही महसुस भएको थियो।
लाग्दैन।
जब 6 दिनदेखि दिदीहरू बोलाएँ मैले, नानीको फुपू भनौँ न होइन र, दिदीका हामीलाई दिदीहरूले बोलाएर दिदीहरूले गाजल लादेखि हामी चाहिँ धेरै माया बढ्यो झन्।
ए
अब हाम्रै नानी भई गाजल लाई, अब त हाम्रै छोरी भई भन्यौँ, आज नुवारान गरायौँ, अब झन् हामी अब त हाम्रै सन्तान भइयो त झन्, अब कसैले केही भन्ने कुरै हुँदैन।
अब त झन् त्यस्तो हुने
अब त अब यो त्यति नै म वडामा जाने मान्छे, म 24 घन्टा चाहिँ नसक्ने मान्छे, अहिले नानीको मायाले घर फोन गर्छु मैले, के छ नानीको अवस्था, रोया छु रोया छैन भन्न मैले परिवारलाई फोन गर्छु। अब त्यस्तो माया लाग्ने भइसक्यो, अब के गर्ने।
त्यस्तो माया। अब जो आमा हुनुहुन्छ तपाईँलाई हिजो अस्ति अब जो कि नानीको न्वारान गर्नुपर्छ भनेर तपाईँहरू एकदम तयारीमा जुटिरहनु भएको थियो, त्यो बेला झ्याप्प नानीको आमा आइहाल्ने हुन् कि भन्ने त्यो हुन्छ नि डर भएको थियो कि नै?
मलाई बिचमा लाग्थ्यो अब आउँछन् कि आउँछन् कि जस्तो, अब कहिले काहीँ केही अप्ठ्यारो परेर नआयो कि जस्तो लाग्थ्यो।
तर अब 2-3 दिनसम्म त लाग्यो सर, त्यहाँदेखि त लागेन।
लागेन है?
किन लागेन भने अब आउने भइदिएको भए यसरी फाल्ने नै थिइनँ। जुन दिनदेखि त्यहाँ बरन्डामा थिएँ त्यही दिनदेखि मेरो हातमा है, मलाई त अलिकति अर्काको बच्चा हो भन्ने पनि महसुस भएको छैन सर। मलाई त म त आफ्नै जस्तो लागिरहेको छ, आफ्नै जस्तो आफूले जन्म दिएको हुन्छ नि त्यस्तै होइन।
अब आजबाट आफ्नै भइगयो झन्, आज त आफ्नै भइगयो राहुल।
त्योभन्दा पनि जस्तो हुन्छ नि होइन, आजबाट नभएर उयो स्याहार्दा दिनबाटै त्यही स्याहार्दा दिनै जो मलाई के कस्तो पनि आफ्नै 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 मलाई भइरहेको थियो। अब यति गरिसकेपछि त झन् अब यो छोड्नै नसक्ने जस्तो भइसक्यो सर। अब त एकछिन पनि कतै जाँदा नानी आत्तिकी जस्तो आँखा दुखेर अस्ति लमाइ गएँ हिजो नै अस्ति, अब नानी आत्तिकी नानी आत्तिकी भने त्यही जुन राखेको घरको बहिनीले आमाले स्याहार गरिरहनु भएको छ, अनि तेल लगाइदिने हेर्ने, अब डाइफर नलाउने, यिनी घसिदिने।
ए
अब मैले जान्दैन सर, यिनी गाजल सजाल लाउन अलि हात पनि काम छ।
ए
अनि उहाँ सासू बुहारीले त लिन भएर लाग्नु भएको छ।
ए
अब उहाँहरूलाई पनि मेरो लागि त म धेरै धेरै शुभकामना दिन चाहन्छु, किनभने उहाँहरूको सपोर्ट छ मलाई धेरै। अब एक्लै यत्रो बच्चा बोकेर अब यता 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 गर्नु मलाई अलिक गाह्रो हुन्थ्यो, मलाई कहीँ जानु पऱ्यो भने केही अप्ठ्यारो छैन सर। अब उहाँको सासू बुहारीले हेर्नुहुन्छ। म न्वारानको लागि पार्टीमा गएँ, नानीलाई छोडेर आमाले हजुरआमाले हेरिदिनु भयो, अनि नानी ढुक्क परेर बस्छिन्। अब मलाई पनि अब उहाँहरूले पनि छोड्न सक्नु भएको छैन भेटाएको ठाउँ भनेर।
ए ए
अब अहिले मलाई त झन् अब आतुरी हुने, छिटो जाम छिटो जाम भइरहने रहेछ।
ए ए ए तपाईँलाई जीवनमा के भयो जस्तो लागिरहेको छ?
अन्त गएपछि
तपाईँले त कल्पना गर्नुभएको थिएन, तपाईँले सोचेको कुरा थिएन, यो नसोचेको कुरा आज भइदियो। के भयो मेरो जीवनमा जस्तो लागिरहेको छ?
मेरो जीवनमा अब भगवान्ले यहीँ ल्याइदिनु भयो। अब छोरी थिएनन्, अब भगवान्ले छोरी पठाइदिनु भयो भन्ने लाग्छ सर मलाई। अरू त्यस्तो अब केही सोचेको छैन मैले।
ए ए मसँग छोरी थिएन, हाम्रो घरमा छोरी पठाइदिनु हो अनि मेरो आयो।
छोरी थिएन हजुर, सबैको चाहना रहेछ। अब मेरो मात्रै भएर त के हुन्थ्यो, दाजुभाइको अब बुवाको सबैको इच्छा रहेछ र भगवान्ले पुरा गरिदिनु भयो।
ए तपाईँलाई त्यो महसुस भएको थियो पहिला छोरी नहुँदा?
अब
मैले मेरो श्रीमान छोरा छोरीहरूको चाहिँ छोराहरूको
बेला बेला भएको थियो। अब कहिलेकाहीँ अब हुन्छ नि, अब भाइ अब केटाहरूले अब यस्तो लेख्दाखेरि अब किन आमा पाउनु भयो, किन बहिनी पाउनु भएन भन्ने टिकटक बनाउने, जेठो बाबुले रहर गर्ने, अनि अब यस्तो यस्तो लेख्दाखेरि अब मैले पाइदिए भए हुने रहेछ भन्ने महसुस भएको थियो अलिअलि।
ए ए
अब नहुने चिज त महसुस गरेर पनि कहाँबाट हुन्थ्यो र मसित त हुँदै हुन्थेनन् अब सन्तान। अब त्यही पनि अब भगवान्ले ल्याइदिनु भयो।
ए
अब जे भए नि अब बाउले दाइभाइले रोएको जे भए नि भगवान्ले देखिदिनु भयो। अहिले
बच्चै नहुने समस्या थियो तपाईँको?
समस्या त अहिले खासै त्यस्तो होइन। अब मैले अब परिवार नियोजन गरेको थिएँ, सानो बाबुको अलिकति अप्ठ्यारोले अपरेसनको पथ, अनि अब सानो बाबुलाई धेरै 17-18 वर्षसम्म अपरेसन गराउन परिरह्यो।
ए ए ए
अनि त्यही कारणले मैले अब भयो दुई भाइ छोरा भाइ भइहाल्छ भन्ने भयो उति बेला। अब अहिले अब संसार हेर्दाखेरि अब छोरी बिनाको त घरै नहोला जस्तो लाग्ने रहेछ कि अहिले आएर। अब तिज आउँछ, सबैले अब व्रत गर्ने, अब बुवाले औँसी पुन्नी मान्नुहुन्छ, अब कसै केटाकेटी बाटामा स्कुल जान्ला नि आऊ म टिका लगाइदिन्छु भन्नुहुन्छ, रहर मान्नुहुन्छ। राता प्याला देख्दाखेरि पनि बाउलाई पनि ए नानी आछिन् यहाँ बोला त भन्ने अति रहर गर्नुहुन्छ। ठुलो बाबुले पनि रहरै गर्छ। अब अहिले त सानो बाबुले पहिला त अनि के हो कसो हो भन्ने कुरा गरेको थियो, अहिले त बहिनीको फोटो पठाइदियो फराक ल्याइदिन्छु भने आहा फोन गरिरहन्छ, फोटो देखाइदिनुहोस् भन्छ।
ए कान्छो छोराले?
हजुर।
ए ल,
इन्डिया
इन्डिया छ।
अब तपाईँलाई दाइ जीवनमा के पाए के भयो जस्तो लागिरहेछ अहिले? यसरी नसोचेको कुरा चाहिँ भइदिँदा।
एउटा चाहिँ लक्ष्मी प्राप्त भइन्। अब म त्यसरी बुझ्छु। अब मेरोमा म यसो छोरीको खोजीमा पनि थिएँ, अब बिचमा हजुरसँग मैले कन्ट्याक्ट पनि गरेको थिएँ, पछि अब
तपाईँ खोजीमा हुनुहुन्थ्यो होइन? एकचोटि रोल्पा चाहिँ समस्या हुँदाखेरि मलाई फोन गर्नुभएको थियो होइन?
रोल्पा हजुरलाई फोन पनि गरेको थिएँ मैले। अनि त्यसपछि अब पाइन्छ बच्चा बल्ल किन हत्या गर्ने भनेर म चाल पनि गरेको थिइनँ, होइन नै उहाँसँग कुरा भएको थियो। अनि त्यस पछाडि पछि चाहिँ भगवान्ले ल्याइ पुऱ्याइदिए। अब अहिलेको यस्तो मिडिया छन्, अब मिडिया सुन्दाखेरि पनि त मान्छेले बुझेका छन् यस्तो बच्चा मार्न हुन्न, कोही राखेको कसैले पाल्छ होला भन्ने पनि सोच भयो होला।
लक्ष्मी अर्थात् छोरी खोज्दा खोज्दा हैरान पर्नुभयो, तर पाइएन। आज टुप्लुक्क भगवान्ले आफैले ल्याइदिनु है।
मैले पुऱ्याएँ। अनि मैले अब कल्पनै गरेको थिइनँ अब यसरी कहाँ भेटेला कहाँ पाइला भन्ने थियो। मैले पनि अब कल्पना गर्न छोडिसकेको थिएँ
खोजेर अनि सोचेर त पाइँदो रहेनछ नि त होइन?
रहेनछ। अनि त्यही भएर म यो हुन्न यो बलाई बेकार भएन, म चालै गरेको थिइनँ। भगवान्ले अब कहाँबाट बाटो पनि भेटाइदिनु भयो फेरि। अनि हामी झन् भगवान्ले पुऱ्याइदिनु भयो, तैँले आँट म पुऱ्याइदिन्छु भनेर भन्छन् पुराना बुढाबुढीले, त्यही भन्नुहुन्थ्यो, ठ्याक्कै त्यही हुन गयो मैले त।
ट्याक्कै आँट्न त पर्यो नि होइन?
पऱ्यो पऱ्यो
तपाईँले आँटिरहनु भएको थियो, खोजिरहनु भएको थियो, पाउनु भएको थिएन मात्रै
पाउन पाएको थिइनँ मैले, भगवान्ले पुऱ्याइदिनु भयो।
है।
त्यही त भन्नु पऱ्यो, अब के भनौँ त अरू।
ल, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आजदेखि तपाईँहरू 20 वर्षपछि चाहिँ आमा बुवा बन्नुभयो। तपाईँहरूले नसोचेको कुरा भइदिएको छ, यो सबैको लागि खुसी हो। तपाईँहरूलाई बधाईको उहिरो र सम्मानको उहिरो त कति छ कति हामी हेरेरै सक्दैनौँ।
है, त्यस्तो खालको माहौल छ अहिले सामाजिक सञ्जालतिर जताततै तपाईँहरूको चर्चा छ। नानीको ख्याल गर्नुहोला र नानीलाई ठुलो गराएर फेरि पछि नानीको विवाहमा
तपाईँ निम्ता गर्नेछु मैले। यो नानीको विवाहमा जति पनि पत्रकार हुनुहुन्छ म तपाईँहरूलाई पनि म चाहिँ बोलाउने छु। हुन त मैले अस्ति खाना खाने मैले जोड्या पनि थिएँ, म यो नानी 14 वर्ष पुग्दा म 60 वर्ष हुने रहेछु। तर
जोड्नु भयो।
न त्यो पनि जोडेँ मैले, म यो नानी 14 वर्ष म 60 पुग्ने रहेछु। पछि फेरि अर्को कल्पना गरेँ, होइन आयु त मेरो चाहिँ 90 देखाएको छ हेर निले, होइन मैले नानीको बिहा त गर्न पाउने रहेछु भनेर म धेरै खुसी भएको छु। त्यो भएर नानीको बिहा गर्ने बेला तपाईँहरूलाई पनि मैले चाहिँ पत्रकार भाइहरूलाई पनि म बोलाउने छु।
ए भनेपछि नानीको विवाह गर्न पाइन्छ भने ढुक्क हुनुहुन्छ है, 90 वर्ष आयो तपाईँ।
ढुक्क छु म, 90 वर्ष आयु मेरो।
ल शुभकामना हस् तपाईँहरूलाई।